यात्रा चाहिँ ढलमलबाट सुरु भएको थियो हैन। लटारम्भेश्वर काठमाडौँदेखिबाट मकवानपुरसम्मको यात्रा हो आजको यात्रा भनेको। सो भैँसे खोलामा आइपुग्यौँ। भैँसे खोलाबाट चाहिँ हामी अब लेफ्ट लागेर जानेछौँ। यो भैँसे खोलामा चाहिँ जस्ट ठुलो पहिरो गएको रहेछ, सो हेर्न सक्नुहुन्छ। सिधै सिधै यता माथि हेर्न सक्नुहुन्छ लटारम्भेश्वर मन्दिर जाने बाटो भनेर यसरी यहाँ लेखेको छ होइन। यहाँबाट अब उकालो लाग्ने हो।
लगाइस मैले चाहिँ यहाँ अब प्लास्टिकको कभर हालेर यसो अलिअलि खिचिरहेको छु होइन। झमझम्ती पानी परिरहेछ है। यहाँ हालत यस्तो छ, तपाईँले देखिसक्नुभयो, तपाईँले हेर्न सक्नुहुन्छ है। आजको मौसम काठमाडौँबाट आउँदा त एकदम राम्रो थियो, तर यहाँ आए पछाडि चाहिँ यस्तो पानी परेर चाहिँ बिजोग भएको छ है। है एकचोटि
खोलिदिउँ न त।
मैले त त्यही भएर ल ल फाइनली लटारम्भेश्वर दर्शन गर्न आइपुगिसकेका छौँ। सो यहाँ हेर्न सक्नुहुनेछ।
ल गाइस, हाम्रो चाहिँ अब यात्राको सुरु भइसक्यो। भाइ बुलेटलाई चाहिँ यहीँ छोडिदिने, स्कुटी लिएर जान्छु, भाइले चाहिँ होन्डा लिएर जान्छ। दुईवटा बाइक अगाडि रेडी भइसकेको छ भने आज चाहिँ बुलेटलाई यहीँ छोडिन्छ। योभन्दा अगाडि चाहिँ भैरवकुण्ड जाँदा चाहिँ यो बुलेट लिएर गएको थियौँ भने आज चाहिँ अब लटारम्भेश्वर जानको लागि चाहिँ हामीले चाहिँ स्कुटी यामाको जेडआर 125 सिसीको लिएर जाँदैछौँ है। भाइ त्यसमा जान्छ, म यसमा जान्छु, त्यही नै हो। अब हामी घरबाट निस्क्यौँ, अहिलेको 5:20 भयो है। घरबाट निस्किन थाल्यौँ, साथीहरू आउँदैछन्, सबै कुरो बाटोमा भनौँला अरू। सो त्यही हो। त्यही गुड मर्निङ एभ्री वान। आज चाहिँ म मकवानपुर जिल्लामा अवस्थित लटारम्भेश्वर महादेवको दर्शन गर्नलाई भनेर घरबाट निस्किरहेको छु। अहिलेको चाहिँ बिहानको 5:20 भइरहेको छ। सो अहिले अगाडि भाइ छ, म पछाडि छु हैन। यो चाहिँ अब विष्णुमती करिडोर हो, हाम्रो घर अगाडि नजिकको। अनि तपाईँहरूले योभन्दा अगाडि चाहिँ हामी भैरवकुण्ड गएका थियौँ। सो भैरवकुण्डको भ्लग तपाईँहरूले हेर्नु भएको छैन भने भैरवकुण्डको पनि हेर्न सक्नुहुनेछ है। भैरवकुण्ड कसरी गएको थियौँ भन्ने कुरो सबै कुरो मैले जानकारी सहितको एउटा भ्लग बनाएर हालिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी लटारम्भेश्वर जाँदैछौँ। सो 5जनाको राइड हुँदैछ। म चाहिँ आज यामा जेडआर लिएर कुदिरहेको छु होइन। सो तपाईँहरूले थाहा पाइसक्नु भएको छ, बुलेटलाई छोडिदिइसकेँ। अनि अब यो हाम्रो यात्रा चाहिँ कहाँबाट सुरु हुन्छ, कहाँबाट जाने, कसरी जाने, कति लाग्छ होइन, कति समय लाग्छ भन्ने कुरो चाहिँ सम्पूर्ण जानकारी सहितको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ छर्लङ्गै हुनेछ होइन। अन्तिमसम्म चाहिँ हेर्नुहोला नबिर्सिकन। यसमा मैले हरेक बाटोदेखि लिएर सबै कुरो बताउने छु। अब यहाँबाट चाहिँ हामी सुरुमा चाहिँ जानेछौँ सातो बाटो। सातो बाटोबाट टिका भैरवको बाटो हुँदै हामी चाहिँ हेटौँडा जाने मार्ग हुँदै जानेछौँ। काठमाडौँ, ललितपुर, भक्तपुर जतासुकैबाट भए पनि सुरुमा चाहिँ हामी जानुपर्ने भनेको सातो बाटो नै हुनेछ। सो त्यसैले नझुकिकन सुरुमा चाहिँ सातो बाटोको टिका भैरव लेले जाने मार्ग त्यही नै सबभन्दा अति उत्तम हुनेछ होइन यात्राको लागि। त्यही हो, सबै कुरो अब म बताउने छु है। जहाँ जहाँ जे जे जस्तो जस्तो कन्डिसन सिचुएसन आउँछ, जस्तो जस्तो देखिन्छ, सो प्रस्तुत गर्दै जानेछु। गाइस, अहिले चाहिँ हामी लाजिमपाट आइसकेका छौँ। यो चाहिँ लाजिमपाटको रोड हो, हाइवे लाजिमपाट। हाम्रो यात्रा चाहिँ ढलमलबाट सुरु भएको थियो होइन। लटारम्भेश्वर काठमाडौँदेखिबाट मकवानपुरसम्मको यात्रा हो आजको यात्रा भनेको। सो अहिले चाहिँ मेरो भाइ यहाँ अगाडि देख्नु भएको छ बाइक, यो चाहिँ मेरो भाइ र अनि पासा हाम्रो साथी हुनुहुन्छ भने विकास हाम्रो साथी चाहिँ अगाडि बाइक लिएर अगाडि पुगिसक्नु भएको छ। अब हाम्रो ग्रुपमा एकजना बाँकी हुनुहुन्छ सञ्जय दाई। सञ्जय दाई पनि हामीले सातो बाटोमा भेट्ने कुरो छ, उहाँ चाहिँ त्यहाँ आएर बस्नुहुन्छ अरे सातो बाटोमा। हामी चाहिँ सातो बाटोबाट टक्क लाएर अनि 5जनाको ग्रुप भएर चाहिँ हामी जानेछौँ तिनवटा बाइकमा है।
यो सातो बाटो चोक आइपुग्न लाग्यौँ होइन। सिंहदरबार, थापथली अनि पाटन हस्पिटल हुँदै जावलाखेल हुँदै हामी चाहिँ अहिले अब यो सातो बाटो चोक आइपुग्न लाग्यौँ होइन। त्यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ राइट लाग्नेछौँ होइन। एक स्टेप तलपट्टिबाट हामीले चाहिँ जुन टिका भैरव जाने बाटो हुन्छ, जुन हेटौँडा जाने मार्ग, त्यही भएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो बाटो यस पछाडि अलिकति माथिको हो है, तपाईँहरूले राम्रोसँग नझुकिनु होला। जतासुकैबाट आउँदा नि जाने चाहिँ यही बाटो भएर नै जाँदा सबभन्दा अति उत्तम हुन्छ। योभन्दा एक स्टेप माथि चाहिँ अब सातो बाटो चोक भयो, योभन्दा मुनिको बाटोबाट चाहिँ यही मार्ग हुँदै जानुपर्छ है गाइज। तपाईँहरू नझुकिनु होला, यही टिका भैरव मार्ग यो हो। यो हुँदै यताबाट सिधा अगाडि बढ्नुपर्ने हुन्छ है। हाम्रो अब 5 जनाको ग्रुप चाहिँ अब सुरु भइसकेको छ। सञ्जय दाई र विकास यता बस्नु भएको छ भने भाइ र अब पासा दाई त्यतापट्टि हुनुहुन्छ है। 5 जनाको राइड चट्ट लाएर सर अब चाहिँ मजा आउने भयो, खुल्ला आनन्दको छ स्पेस होइन। सो यही नै हो। अब मार्ग चाहिँ मैले भनिहालेँ, टिका भैरव जाने रोड हो, हेटौँडा मार्ग हुँदै अगाडि बढ्नुपर्ने हुनेछ। हजुरहरू जहाँसुकैबाट आए पनि यताबाट जाँदाखेरि चाहिँ सबभन्दा अति उत्तम हुन्छ होइन। राम्रो बाटो छ, क्लियरली एकदम सफा छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब यसरी नै म सबै यो बाटोहरूको लोकेसनहरू चाहिँ राम्रोसँग चाहिँ क्लियरली बताउने छु, तपाईँहरू चाहिँ हेर्नु होला होइन। अन्तिमसम्म हेर्नुभयो भने चाहिँ 100% तपाईँहरू फ्रिली यही भिडियो मार्फतबाट पनि तपाईँहरू लटारम्भेश्वर आउन सक्नुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी नै दिन्छु म चाहिँ। चापा गाउँको बाटोमा छौँ है। यो चाहिँ चापा गाउँ एरिया हो। अहिले भर्खरै चाहिँ क्रस गरियौँ चापा गाउँको प्रहरी वृत्त भनौँ न, प्रहरी चौकी क्रस गऱ्यौँ। अब यहाँबाट अलिकति माथि गएपछि लेलेको रोड हाइवे टच हुन्छ। सो त्यहाँ चाहिँ ट्राफिकहरूले चेक गरेर हुन्छ, अलिकति विचार पुर्याएर आउनु होला है। लाइसेन्स छैन भने त अब पुरा बिहानमा एकदम चेकिङ गरेर हुन्छ, छड्के हानिरहेको हुन्छ। सो त्यहाँ त्यो ठाउँमा चाहिँ यसो विचार पुर्याउनु होला, त्यही नै हो। ल अब माथि जङ्गलको साइडमा आइसक्यौँ होइन। बाटो यस्तो दामी छ, हेरिहाल्नुभयो। 6 बज्यो अहिले, बिहानको 6 बज्यो गाइज। सायद हामी 2 घन्टाभित्रमा पुगिसक्छौँ होला। अनि अब चेकिङ हुने ठाउँ चाहिँ यहाँ साइडमा हो कि, अहिले अब यतैतिर कुनातिर हुन्छ सायद, अहिले छ कि छैन थाहा छैन होइन, नत्र भने यहाँ प्रायः जस्तो चेकिङ भइरहेको हुन्छ कि। ल आज रहेन रहेछ, यही कुनामा चेकिङ हुन्थ्यो कि, यही साइडमा चाहिँ चेकिङ हुन्थ्यो। म 2-3 चोटि आएको छु यो बाटो, अनि यहाँ परेको छु कि चेकिङमा। चेकिङ हुने ठाउँ चाहिँ यही हो। अब यो टिका भैरव लेले मार्ग हो यो, हेर्नु शानदार छ, भ्यूहरू एकदम दामी देखिन्छ। पर पर हेर्नु हो भने त्यहाँ नेपालको झन्डा पनि देख्न सकिन्छ, तर अब त्यो देख्नुभयो कि भएको छैन, तर जे होस् नेपालको झन्डा छ है त्यहाँ। ल अलिअलि ल्यान्डस्लाइडिङ पनि भएको छ है बाटोहरू अलिअलि। यो ठाउँ यो साइड चाहिँ अब त्यस्तै छ कि, अलिअलि जतासुकै छ, ए हेर्न सकिन्छ। तर जे भए पनि यो बाटो चाहिँ दामी छ क्या, लेलेको बाटो, यो टिका भैरव जाने यो बाटो जुन नयाँ बाटो हो। अब 300 मिटर जति बाँकी रहेछ, त्यस पछाडि हामी राइट लाग्नेछौँ। अगाडि चाहिँ अब सिधै गइयो भने हामी लेलेतिर पुगिन्छ, लेले बस पार्क होइन, लेले एरिया भने हामी चाहिँ यहाँबाट यो अब यो यहाँबाट चाहिँ हामी चाहिँ अब राइट लाग्नुपर्ने हुन्छ है। यहाँबाट चाहिँ राइट हो, यो हेटौँडा हो है। सिधा जानुभयो भने चाहिँ तपाईँको लेले पुगिन्छ। अब हामी चाहिँ तलतिरै लाग्नेछौँ है। ल यो चाहिँ लेले हेटौँडा मार्ग है। पुल पारी तर्यौँ अब गाइस। टिका भैरव मन्दिर चाहिँ यही हो है।
हामी चाहिँ अब सातो बाटोबाट 13 किलोमिटर तय गरिसक्यौँ। यो टिका भैरव मन्दिर यही हो। टिका भैरव मन्दिरको साइडबाट चाहिँ अब वारिपट्टिबाट पारिपट्टिबाट उहाँ पारिपट्टि टिका भैरव, हामी वारिपट्टिबाट चाहिँ अब माथि लाग्दैछौँ। यो हुँदै अब अगाडि बढ्नुपर्छ है, तपाईँहरू पनि नझुकिनु होला। यो बाटो हुँदै हस गर्दै अगाडि बढ्नुपर्ने हुनेछ। अहिले चाहिँ भर्खरै हामी काँटे डाँडा समथिङ के भन्दा रहेछ, काँटे डाँडा पार गऱ्यौँ होइन। अगाडिपट्टि हेर्न सक्नुहुन्छ हुस्सु, बबाल हुस्सु लागेको छ मौसम। आज के घाम लाग्दैन त? घाम लागेन भने राम्रोसँग खुलेर खिच्न त पाइँदैन होला, तैपनि बादलमाथि चाहिँ हामी हुनेछौँ है गाइज, बादलमाथि चाहिँ हुनेछौँ। यस्तै बादल रहिदिरह्यो भने हामी चाहिँ लटारम्भेश्वर महादेवको ठाउँमा पुग्दा चाहिँ पुरै बादलै बादलले घेरिएको हुनेछ। सो हेरिहाल्नु, मौसम यस्तो छ। ए तिन पाने।
एउटा साह्रै कमल छ, एउटा साह्रो छ है।
ल गाइस, अहिले चाहिँ हामी तिन पानी एरियामा आइपुगेका छौँ।
मकै त्यस्तो भयो भने
सञ्जय दाइले यहाँ मकै खाँदै हुनुहुन्छ, साथीले पनि यहाँ मकै, दाइले पनि मकै खाँदै हुनुहुन्छ, भाइले।
चापागाउँ ललितपुर, चापागाउँ ललितपुरै पर्यो।
अब यहाँ हामी मकै खान्छौँ है।
यो एउटा चाहिँ
म चाहिँ यहाँ यस्तो छु, अहिले भर्खर टोपी खोलेको, यहीँ डगहरू पनि हेर्दैछन् है। हामी चाहिँ तिन पानीमा छौँ गाइस।
यो चाहिँ साह्रो परेको छ, अरू एउटा
ल तिन पानीको मौसम चाहिँ यस्तो छ क्लाइमेट। ल
चापागाउँ।
अहिले भर्खर हामीले चाहिँ चिया नास्ता तिन पानीमा चिया नास्ता खाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। सो एकछिन भ्यू हेरौँ भनेर चाहिँ मैले चाहिँ यहाँ क्यामेरा फेरि अन गरेको छु। हाम्रो 5जनाको टोलीहरू अगाडि छौँ र अहिले पनि 4-5वटा बाइकहरू चाहिँ केटाहरू लटारम्भेश्वर भन्दै गए, उनीहरू अलिकति अगाडि गए। हामी चाहिँ चिया नास्ता गर्न थाल्यो भएर एकछिन टाइम लाग्यो। सो त्यही हो, चिया नास्ता गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। बाटो अहिलेसम्म राम्रै छ है, कतै कतै ल्यान्डस्लाइडिङ भइरहेको छ, तर सेफ राइड गर्नु होला बिस्तारै आनन्दले होइन। सुरक्षित यात्रा नै अति उत्तम यात्रा हो होइन। ज्यान रहे सबै कुरो रहन्छ। त्यही भएर यात्रा गर्दाखेरि चाहिँ हडबडेर एकदम डाँडो हाँ हुँ गरेर होइन, आनन्दले बिस्तारै चलाउनुपर्छ। सो ठाउँ ठाउँमा चाहिँ बाटो बिग्रेको छ है गाइस, यस्तो छ है, हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा चाहिँ बाटो यस्तो किसिमको छ, चट्ट यस्तो ठाउँमा बिस्तारै आनन्दले चलाउनु पर्ने हुन्छ है। पुरै बाढीले खाइसकेको छ यार, बाढी र पहिरोले नै खाइसकेको छ है। अहिले भर्खरै हामी यो एरिया चाहिँ झाँक्री डाँडो भन्दा रहेछ, झाँक्री डाँडो क्रस गरेर अगाडि बढिरहेका छौँ। झाँक्री डाँडो। ला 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 ला। आहा, अब के गर्नु, गीत गाउन आउँदैन, गीत गाउन मन लाग्छ, यस्तो मजाले गीत गाउँ जस्तो लाग्छ, गीतको लयहरू अब केही आउँदैन। खोइ सुसल्यो हिँड्यो गाइजहरू, यस्तै छ। हेर्नुहोस् है यो बाटोहरू कस्तो छ, यी चट्टानै चट्टान यस्तो छ। हामी चाहिँ हिँडिरहेका छौँ, तपाईँहरूले हेरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ होला, इन्जोय गरिरहनु भएको छ होला। बाटो कस्तो छ भन्ने कुरो मैले यहाँ पुरा एक्सप्लेन गर्दै हिँडिरहेको छु होइन। औ त्यसै होइन मैले स्कुटी लिएर आएको यहाँ। बाटो सब पहिरोले ठाउँ ठाउँमा खाएको छ कि, त्यसले गर्दाखेरि अब स्पिड कुदाउनु पनि भएको छैन यहाँ, पुरै अब ब्रुक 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 फाट्छ। ल यस्तो दामी भ्यू गाइज, ल हेर्नुहोस्। आमामामामामा स्वर्गको टुक्रै छ नि त हौ, स्वर्गको टुक्रा नै हो। ल यहाँ साथीहरू चाहिँ फोटोसोटो खिचिरहनु भएको छ है।
हामी चाहिँ अगाडि बढ्छौँ। साथीहरू पनि उतैतिर जान लागेका हुन् होइन, लटारम्भेश्वर नै। सो ल हामी पनि एकचोटि यहाँ फोटो खिच्ने रे। ल वा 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 ओ किन त्यहाँ रोक्या हो, रोक्या हो? ल गाइज हेर्नु है, तपाईँलाई म भ्यू देखाउँदैछु। यस्तो दामी भ्यू कहाँ देख्न पाउनुहुन्छ ल भन्नु त? यस्तो स्वर्गको टुक्रै हो नि, बाबा बबालै छ नि। ल यहाँ बसेर एक दुईवटा फोटो त हान्नुपर्छ ल। ल हो यता रहेछ है गाइस, हेर्नु त पहिरो सहिरो आएर पुरा यस्तो भएर रहेछ। यहाँ चाहिँ अलिकति जोसिम किसिमले चलाउनु पर्ने रहेछ। ल अब चिप्लिने ठाउँ नै यहीँ हो। अब यहाँ ए ल राम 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 ए राम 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 ए राम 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 राम। यहाँ केटाहरूले त्यहाँ रोक्यो भने फेरि राम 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 ए राम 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 ए राम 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 राम। ओहो डेन्जर बाटो रहेछ गाइज यो चाहिँ, छोइहाल्यो छोइहाल्यो। हैट बिजोग रहेछ है गाइज यो बाटो। अलिकति चाहिँ 100-200 मिटर चाहिँ यस्तो रहेछ। सो हेर्न सकिहाल्नुहुन्छ। अब ए ब्रेक त हान्नै हुन्न। ओ my God, यता माथिबाट अलिकति जाउँ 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 जाउँ। हैट 1 किलोमिटर चाहिँ खतरा बाटो रहेछ बिग्रेको गाइज। जे होस् बल्ल तल्ल छलेर पार गरेर यहाँ चाहिँ आइपुग्यौँ है यहाँसम्म। यहाँ अहिले चाहिँ राम्रो काल्चे, तामाखानी र रातो भिर हुँदै अगाडि बढिरहेको छौँ। अहिले चाहिँ यो रातो भिर भन्दा रहेछ यो एरियालाई होइन। यस्तो छ है, ठाउँ ठाउँमा चाहिँ एकदम डरलाग्दो पहाडहरू छ होइन, चट्टानै चट्टानको पहाडहरू, एकदम हेर्दाखेरि नै डरमर्दो छ कि एकदम विचार गरेर आउनुपर्ने हुन्छ। कतिखेर ढुङ्गा खस्छ थाहा छैन, त्यस्तो किसिमको ऊहरू रहेछ होइन। सो तपाईँहरूले हेरिरहनु भएको छ ए मैले त्यो भिरहरू कस्तो पहिरो गएको छ होइन, एकदम यहीँ पनि हेर्नु न, आमामामामामा डरमर्दो छ। त्यही भएर एकदम बिस्तारै आनन्दले होस पुर्याएर आनन्दले आउनुपर्छ है। बाटोहरू काहीँ राम्रो काहीँ नराम्रो छ, तर अहिलेसम्म चाहिँ कतै कतै मात्र हो। 1-1.5 किलोमिटर चाहिँ अलिकति बिग्रेको बाटो थियो भने अहिलेसम्म चाहिँ राम्रै छ, अब राम्रो आइरहेछ। अब करिब करिब 8 किलोमिटर बाँकी छ हाम्रो चाहिँ यो बाइक भनौँ न, बाइक स्कुटी राख्ने स्टेसनसम्म पुग्नलाई। त्यहाँबाट चाहिँ अनिखेरि 2.5 घन्टाको अनिखेरि हाइक हुनेछ लटारम्भेश्वर महादेवसम्म पुग्नलाई चाहिँ 2.5 घन्टाको हाइक है, त्यही नै हो। अहिले चाहिँ अब 8 किलोमिटर बाँकी छ हाम्रो यो साधन भनौँ न, यो पार्किङ स्थलसम्म पुग्नलाई। ल अब हामी चाहिँ करिब करिब बागमती रिभर आइसक्न लाग्यौँ गाइज होइन। यहाँ मुनतिर चाहिँ बागमती रिभर हो। यो बागमती रिभर चाहिँ अब पारिपट्टि चाहिँ मकवानपुर सुरु हुन्छ। यो वारी अहिले हामी आइरहेको हिँडिरहेको बाटो चाहिँ अहिले ललितपुर एरियामा पर्छ, ललितपुर जिल्लामा। बागमती ब्रिज पारी चाहिँ तपाईँको मकवानपुर परिगयो। अनि बागमती रिभर चाहिँ जुन पशुपतिबाट बग्ने जुन खोला छ, पशुपतिबाट बग्ने बागमती रिभर, त्यही रिभर नै हो है गाइज, नझुकिनु होला, त्यही खोला नै बगेर यहाँसम्म आउने हो होइन। ल ल अब हामी करिब करिब 200 मिटरको हाराहारीमा छौँ कि बागमती रिभर। ल अब हेर्नु, त्यहाँ देख्नुभयो फलामे पुल होइन, त्यहाँबाट पारी चाहिँ मकवानपुर जिल्ला, वारी चाहिँ तपाईँको ललितपुर हो। सो ल यही चाहिँ यो पुल क्रस गरेर हामी चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ होइन। बागमती पुल, बागमती ब्रिज 85 मिटरको लामो रहेछ यो फलामे पुल। यो जमानामा बनेको पुल हो। ल यो क्रस गरे पछाडि चाहिँ हामी मकवानपुर प्रवेश गऱ्यौँ है गाइज। अब मकवानपुर जिल्ला प्रवेश गऱ्यौँ। ल बाटो अलिकति बिग्रेको छ अब है, यहाँ चाहिँ विचार गरेर बिस्तारै हिँड्नु पर्ने हुन्छ। बागमती क्रस गर्न साथ अलिकति विचार गर्नुपर्ने हुन्छ। अहिले कच्ची बाटो सुरु भइसक्यो। हेर्नुहोस् यहाँ पहिरो गएको छ यहाँ पनि होइन, पहिरोले पुरै खाइरहेछ। अब कहिले बनाउँछ कुनै थाहा छैन। पुरा चिप्लो छ बाटो चाहिँ। मैले जे गरेँ सही गरेँ। आज मैले स्कुटी लिएर आएको होइन, जे गरेँ सही गरेको छु एकदम, नत्र पनि गाह्रो हुन्थ्यो बुलेटलाई यो एरिया कटाउनलाई। हेभी हुन्छ, अलिकति ढल्क्यो भने लडिहाल्छ बुलेट। त्यही भएर यही सोचेर नै मैले चाहिँ लिएर आएको, अति उत्तमै गरेको छु। बाटोबाट सिधै जाने भने चाहिँ थिङ्गान हुँदै अब गढी गइन्छ भने हामी चाहिँ यो बाटोबाट नगएर यो घुमेर चाहिँ यताबाट जानुपर्छ है। यो बाटो हुँदै त्यो हामी अलिकति झुकेर यता आएछौँ होइन। बागमती रिभर क्रस गरिसकेपछि अलिकति माथि आए पछाडि चाहिँ सिधै माथितिर रहेछ। माथि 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 माथि, यता यता, ओइ भाइ यता भने यता। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ माथिपट्टि चाहिँ लटारम्भेश्वर माहादेव मन्दिर विकास संरक्षण भनेको छ होइन, महादेव टार निर्माण। यताबाट चाहिँ माथि हो, यताबाट चाहिँ हामी मासतिर जान्छौँ। भाइ लटारम्भेश्वर यतैबाट होइन? हो नि होइन? ल धन्यवाद है। ए यहाँ हेर्न सक्नुहुन्छ लटारम्भेश्वर माहादेव प्रवेशद्वार भनेर लेखेको छ। यो गेट हुँदै माथि उक्लिनुपर्छ होइन। पल्लो बाटोबाट पनि जान मिल्दो रहेछ, तर त्यहाँबाट चाहिँ 10 किलोमिटर घुम्नुपर्छ भने यो बाटोबाट चाहिँ तपाईँको 3 किलो 3.5 किलोमिटरमै माथि पुगिन्छ। सो यो बाटो चाहिँ जानुपर्ने रहेछ। ल बाटो अब कति किलोमिटरसम्म यस्तो बाटो छ थाहा छैन है। बाटो चाहिँ यस्तै छ है गाइज, तपाईँले आउँदाखेरि पनि विचार गरेर आउनुहोस्, झुक्किनु होला। मेरो भ्लग हेर्नुभयो भने कन्फर्म 100% पुग्नुहुन्छ है। माथि चाहिँ फास्ट ट्र्याक बन्दैछ होइन, फास्ट ट्र्याककै छेउनिरबाट नै हामी जाने रहेछौँ। फास्ट ट्र्याक द्रुत मार्ग भन्दैछ, यो द्रुत मार्गको बाटो भएर नै जानुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ सुरुङ वाउ छ नि, भयङ्कर किसिमले खनेको छ। यही बाटो भएर जानुपर्छ लटारम्भेश्वरको लागि। तपाईँहरू नझुक्किनु होला। ल
सिधै सिधै यता माथि हेर्न सक्नुहुन्छ लटारम्भेश्वर मन्दिर जाने बाटो भनेर यसरी यहाँ लेखेको छ होइन। यहाँबाट अब उकालो लाग्ने हो हाम्रो बाटो। तपाईँ यही बाटो भएर अगाडि बढ्नुहोस्। सट्ट लाएर बाटो चाहिँ यस्तो छ, फास्ट ट्र्याककै छेउनिरबाट नै रहेछ बाटो होइन। ठाउँ ठाउँमा रिसोर्टहरू पनि रहेछन् होइन। अब बाइकहरू पार्किङहरू गर्ने ठाउँहरू पनि रहेछ त्यहाँ ठाउँ ठाउँमा अब रिसोर्टमै रोक्न पर्ने रहेछ। हामी चाहिँ कहाँसम्म जान्छ थाहा छैन, हिँडिरहेछौँ। बाटो एकदम उफार्ने बाटो छ। बाटो चाहिँ यस्तै छ है गाइज पुरै। अब साथीहरू कहाँ कहाँ पुग्यो केही थाहा छैन ल। तलबाट उकालो उक्ले पछाडि त यस्तै यस्तै बाटोहरू मात्र भेट्नुहुन्छ, राम्रो बाटो चाहिँ भेट्नुहुन्न है। तपाईँको 2-3 किलोमिटर चाहिँ यस्तै बाटोहरू हिँड्नुपर्ने हुन्छ। ल गाइज फाइनली हामी चाहिँ अब बाइक चाहिँ यहाँनिर राखेका छौँ, बाइक र स्कुटी होइन। बाइक र स्कुटी चाहिँ यहाँ राखेर हामी चाहिँ तल ओर्लिन थालेका छौँ। अब यहाँबाट तल ओर्लिन्छौँ लटारम्भेश्वरको लागि। अनि अब यहाँबाट तलतिर ओर्ल्यो, बाटो चाहिँ यस्तो छ। अब त्यही हो, पार्किङ त्यहाँभन्दा मासतिर चाहिँ छैन, यहाँबाट मासतिर बाइक जाने ठाउँ छैन। यहाँबाट तलतिर चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ। सो त्यही हो, अब हेरौँ। ल यता साथीहरू यता आएर बसिया छन्। अब हाम्रो यहाँ चाहिँ होमस्टेमा चाहिँ हामीले चिया खाएर होइन अब उकालो लागिरहेछौँ। कसेर हिँड्यो भने 1.5 घन्टा, नत्र भने होइन, कसेर हिँड्यो भने 1 घन्टा, नत्र भने 1.5 घन्टासम्म लाग्छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभयो। त्यही भएर अब उकालो लागिरहेछौँ होइन। अहिले तुवालो मस्त परेर तपाईँको पानी हेर्नु, पानी जस्तो पुरा शीत परिरहेछ कि अहिले। अनि मोबाइल पनि क्या मोबाइल ठाउँमै छ। ल साथीहरू उकालो लागिरहेछन् है, तपाईँहरू पनि यसरी नै उकालो लाग्न पर्ने हुन्छ। सो आइसके पछाडि होइन सुई कहाँ सुई हिँड्ने हो अब नरोकिकन। अब फाइनली अब हामी चाहिँ वहाँ पुगेपछि बल्ल म चाहिँ तपाईँहरूलाई फुल देखाउने छु लटारम्भेश्वरको मन्दिर है। सो अहिलेलाई यति नै, पानी पऱ्यो गाइज। गाइज अहिले चाहिँ हामी यहाँ लटारम्भेश्वरको मेन गेटमा छौँ होइन, द्वार। यहाँबाट अब 1 घन्टा लाग्छ, 45 मिनट जस्तो लाग्छ भन्दै हुनुहुन्छ। भीमफेदी 8 महादेव टार मकवानपुर भनेको छ होइन। यहाँ रहेछ एउटा यस्तो छ, पानी परिरहेछ, त्यसले गर्दाखेरि राम्रोसँग खिच्नै पाइएन, अलिकति झ्याउ बनाइरहेछ, त्यही हो। हामी चाहिँ अहिले हाइटमा आइसकेका छौँ है गाइज। पानी परेको भएर बिचबिचमा चाहिँ भिडियो सुट गर्न पाइएन। हेर्नु
जानी भए जम्माया घुमेर माया।
अब त पानीमा परेर के गर्ने होइन,
पुरै पानी परिरहेछ होइन, त्यसले गर्दाखेरि अब भिडियो खिच्न पाएन। अब यहाँबाट यो साइडबाट
कस्तो राम्रो छ।
नखाने म नखाने,
ए कस्तो पसिनाले हो कि
बल्ल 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 यहाँसम्म आइयो है। यहाँ माथि पनि होमस्टे होटलहरू रहेछ।
मलाई भन्छ क्या
यहाँ चाहिँ तलभन्दा अलिकति महँगो हुन्छ अरे, पानी सानी यताउति भनेर सुनिन्छ, तर यति हाइटमा त महँगो भनेको के हो र होइन। एकछिन बसेर बल्ल जान्छौँ, किनभने अब पानी धेरै पऱ्यो, राम्रोसँग खिच्न नै पाइएन, ठाउँ ठाउँमा खिच्न पर्ने थियो होइन, सुट गर्न पाएको छैन, त्यही हो।
यो खाने त सुगर पनि घट्दो रहेछ, तितो रहेछ।
ल
फाइनली हाम्रो साथी मनोज बिस्तारै बिस्तारै माथिसम्म आयो होइन। उसको यो सेकेन्ड टाइम हो भैरवकुण्ड पछिको होइन। त्यतिखेर बुलेटमा गएको थियो, अहिले रेजर स्ट्रिट र्यालीमा आएको छ, एकदम बवाल आएको छ होइन साथी। अब हामीसँग ऊ मकालु बेस क्याम्प जान्छ अर्कोचोटि, त्यही तालले हिँड्ने हो नि, सक्यो तिमी के गयो होइन।
ल अर्कोचोटि मकालु बेस क्याम्पको यात्रा भन्दै हुनुहुन्छ, हेरौँ के हुन्छ होइन। लगायत अहिले चाहिँ हामीले मेरो भाइ मामाको छोरो
एकदम धेरै धेरै खुसी लाग्यो,
नम्रासँग यहाँ भेट भएको छ है, अचानक भेट हो यति माथि आएर है, एकदम सरप्राइज जस्तो भएको छ है।
एकदम धेरै खुसी लाग्छ दाइ यार। हजुर।
यही भ्लग मार्फत चाहिँ मैले दिदीलाई मामालाई सबैलाई सम्झाएको छ है, हरिमामालाई गाई दिदीलाई सबैले सम्झाएको छ, हेर्नु होला यता हाम्रो उहाँलाई पनि भेट भयो है, खुसी लाग्यो। त्यही हो होइन। ल अब लाग्छौँ है त हामी। ल ल ल ल ल गाइस, मैले चाहिँ यहाँ अब प्लास्टिकको कभर हालेर यसो अलिअलि खिचिरहेको छु होइन। झमझम्ती पानी परिरहेछ है। यहाँ हालत यस्तो छ, तपाईँले देखिसक्नुभयो। फोटो भिडियो केही खिच्न नि राम्रोसँग पाएको थिएन। अहिले चाहिँ मैले यो गोप्रोलाई अलिकति सेफ्टी गरेर खिचेको छु। बाटो यस्तो छ, हेर्नु होला। अब हामी सबभन्दा माथिबाट सिधा बाटो लागिरहेछौँ। अब यहाँबाट अलिकति पर गएपछि ओह्रालो लाग्नुपर्ने हुन्छ है। भाइरल ठाउँ आइपुग्छ। त्यही भाइरल ठाउँनिर पुग्नको लागि सुरुमा यस्तो बाटोहरू नि हिँड्नु पर्दो रहेछ है। अब यहाँ क्यामेरा चाहिँ राम्रोसँग प्लास्टिक कभरले पुरा छोपिरहेको छु है। ल ल आयो आयो आयो, फाइनली हामी लटारम्भेश्वर महादेवको भाइरल ठाउँमा आइपुग्यौँ है।
यो हामीले त्यो उसमा बच्चामा हेर्थ्यौँ के
ओ ल, केही देखिँदैन, के हो यो? ल गाइस, ल हेर्नुहोस् है।
यहीँ मेन यहाँको मेन भाइरल यही हो।
ल यो भाइरल ठाउँ है गाइस
यही नै अब केही
है। ल यो नै हो भाइरल ठाउँ है। सो आमामा, ल हेर्नु है गाइस। ल ल लाग्दिउँ ल, हामी लागिरहेको छौँ।
लाग्दिउँ ल लाग्दिउँ लाग्दिउँ ल जाउँ जाउँ। What a lovely.
वा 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 वा, यो नै हो भाइरल ठाउँ है गाइस। ल अलिअलि पानी परिरहेछ, तैपनि मैले चाहिँ यत्तिकै खिचिदिरहेको छु। अहिले बादल पुरै लागेर चाहिँ यस्तो बवाल देखिरहेछ है। बाटो यस्तो छ गाइस, हेर्नु होला, ठाडो उकालो। ल साथीहरू आउँदै हुनुहुन्छ है। ल आउँदै गरौँ है, आउँदै गरौँ है, हामी चाहिँ हिँड्दै गरौँ। वा ल यही नै हो लटारम्भेश्वर महादेवको स्थान।
हामीले त्यहाँ गएर अब के माग्नु पऱ्यो भने लटारम्भेश्वर महादेवलाई होइन, अब खुलाइदियो प्रभु होइन, यसो हल्का लाइटमा पनि हानिदिनु पऱ्यो भनेर माग्नु पऱ्यो त्यहाँ सबैले।
खुल्ला खुल्ला जस्तो छ कि छैन?
ल पानी परेर चाहिँ आज अलिकति बिजोगै बनाइदियो है। तपाईँले हेर्न सक्नुहुन्छ है आजको मौसम। काठमाडौँबाट आउँदा त एकदम राम्रो थियो, तर यहाँ आए पछाडि चाहिँ यस्तो पानी परेर चाहिँ बिजोग भएको छ है। ल है गाइस, फाइनली माथिनिर पुग्न लागिसकेका छौँ। ल ल हामी तलबाट त त्रिशुल देखिसकेको छ। ल है
अनि दाइ भ्युवरहरूलाई यसो भन्नु न कस्तो छ?
हजुर, बाटो त मैले त्यही देखाउँदै आइरहेको छु। अब भ्युवर्सहरूले आफैले कमेन्ट गर्नुहुन्छ होला पक्का भन्ने थाहा छ, विश्वास छ। सानोतिनो यसो बनाउँदै आएको। ल फाइनली हामी यही हो मन्दिर कि यहाँभन्दा नि माथि हो?
मेन मन्दिर यो रहेछ,
ए हो र। ल मन्दिर यहाँबाट उतातिर चाहिँ छौँ, मन्दिर चाहिँ यहाँनिर रहेछ गाइस, गुफा जस्तो रहेछ भित्रै। अहिले दर्शन गरौँ ल, माथि जाउँ पहिला, सरी
माथि गएर हामी
अनि माथि गएर आएर चाहिँ अनि बल्ल अब यहाँबाट हामी माथि लाग्नेछौँ। पानी परिरहेछ, सेफ्टी यो गोप्रोलाई सेफ्टी पनि गर्नुपर्ने छ। गोप्रो मात्र भइदिए त केही पनि हुन्थेन, यसको मिडियम उठ्छ, अलिकति पानी पऱ्यो भने ड्यामेज भइहाल्छ, त्यही भएर। ल अब हामी माथि गइरहेछौँ। फाइनली यहाँ आइपुगिसकेका छौँ पुग्न त होइन, तर पहिला चाहिँ हामी गणेशको दर्शन गर्न भनेर चाहिँ यतापट्टि गणेश भगवान्को छेउमा आएको छौँ है। हजुरहरू पनि आउँदाखेरि पहिला गणेशको दर्शन गर्नु होला। ल यहाँ साथीले मजाले दर्शन गर्दै गर्नुहुन्छ। ल म पनि,
नारायणी नमस्ते।
ल भाइ म पनि यो दर्शन गरिहालौँ। जय गणेशाय नमः, जय नमः, गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः।
म ब्याग सुद्धै छिरेँ यार।
है एकचोटि। ओ
साइड सिस्टम यो मोबाइल ह्याङ गरिदिए कैमरा चलाई।
कोही पनि छैन, जाऊ जाऊ म जाऊ।
दुईजना, एकजना हुनुहुन्छ।
हो
यहाँ गएको बेलामा सबै
जाऊ जाऊ, अब धेरै
यतापट्टि ल ल आउनु आउनु आउनु, यता जानु त, यहाँ छिटो छिटो गर्नुपर्छ कि सबैजना यहाँ भिड लगाइरहेछ नि त।
आउनुभयो, धन्यवाद।
ल
हिरो शिव परमेश्वर महादेवको दर्शन गरेर निस्किएको
ल ल फाइनली लटारम्भेश्वर महादेवको शरणमा आइसकेका छौँ है। यही नै हो, यही माथि नै हो। सो हेर्न सक्नुहुन्छ बडा यही त्रिशुल। सो बिहान 5:30 बजीदेखिबाट काठमाडौँबाट हिँडेको, अहिले ठ्याक्कै भन्नुपर्दा 11 बजेर 7 मिनट भयो होइन। हामीले यहाँ आएर अब दर्शन गर्नेछौँ। तलपट्टि गणेशको दर्शन गरेर आइसकेका छौँ। सो अब माथिपट्टि पनि गएर दर्शन गर्नेछौँ है। ल वाउ, ल
यहाँ अग्ली प्लेस हो,
ल है त, ल्याउँ त।
अग्ली तल जानुपर्ने छ पनि होइन।
हल्का यो पिरो चाहिँ हट्या भएपछि काम नै आउँदैन।
ल यस्तो है,
हजुर।
ल है,
खोलिदिउँ न त।
मैले त त्यही भएर ल ल फाइनली लटारम्भेश्वर दर्शन गर्न आइपुगिसकेका छौँ। सो यहाँ हेर्न सक्नुहुनेछ यस्तो ठाउँमा विराजमान हुनुभएको छ यार महादेव।
धेरै धेरै महादेवलाई चाहिँ धेरै धेरै हृदयदेखि नै
ल तपाईँहरू पनि, सो तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुनेछ है लटारम्भेश्वर महादेवको।
thanks हामी।
आज घाम लाग्यो भए बबाल राम्रो देखिन्थ्यो भ्यू, तर घाम नलागे भएर चाहिँ यस्तो छ मौसम, तुवालो पुरै लागेको छ होइन, पानी परिरहेको छ, यस्तो छ ल है। अब हामी दर्शन गर्न लाग्छौँ। ए हामी चाहिँ यहाँ फाइनली लटारम्भेश्वर महादेवको दर्शन गरेर चाहिँ अब ओह्रालो लाग्दैछौँ होइन। यही हो लटारम्भेश्वर महादेव, हजुरहरू पनि आउनु होला होइन, चट्ट लाएर। ल गाइस, फर्किने क्रममा छौँ अब हामी होइन। आजको यो लटारम्भेश्वरसम्मको यात्रा चाहिँ यहीँसम्म हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टहरू र सल्लाह र सुझावहरू दिनु होला होइन। दाइ कस्तो लाग्यो आज?
ए बबाल, अलिकता चाहिँ कला समय के अरे मौसमले साथ दिएन, अदरवाइज एकदम बबाल।
हजुर ल अब आजलाई यति नै होइन त हाम्रो भ्लग।
ल जय शम्भु है, जय शम्भु, जय शम्भु।
जय शम्भो। ल ल बाई बाई गर्दै ल ल बाई ल bye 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 bye.
भाइ ल जय शम्भु, जय शम्भु।
Come on, come on, come on, guys, come on. Yes, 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 we can do it. Come on.